नमस्कार साथीहरू, आज म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु आफ्नो यस लोकसेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण भिडियोमा। आजको यस भिडियोको टपिक हो टप 40 इम्पोर्टेन्ट जीके फर लोकसेवा। आजको यस सेसनमा मैले इम्पोर्टेन्ट 40वटा चाहिँ लोकसेवा जीकेहरू तपाईको समक्ष चाहिँ पेश गर्न गइरहेको छु। आशा छ कि तपाईहरुले भिडियो लास्टसम्म हेर्नुहुनेछ र पक्कै पनि केही न केही नयाँ कुरा सिक्नुहुनेछ मेरो यस भिडियोबाट। सो साथीहरू, भिडियो कतै पनि स्किप नगरेर लास्टसम्म हेरिदिनु हुनलाई अनुरोध गर्दछु। भिडियोलाई कतै पनि ढिलो नगरिकन हामी सुरु गरौँ त भिडियो। साथीहरू, आजको पहिलो क्वेसन छ, आरोहणका लागि खुला गरिएको अन्तिम हिमाल कुन हो? उत्तर हो यसको जुगल हिमाल। यसैगरी दोस्रो नम्बरको क्वेसन छ, दिगो विकास शब्द प्रयोग गर्ने प्रथम व्यक्ति को हुन्? जसको उत्तर रहेछ बारवार्ड वार्ड। यसैगरी तेस्रो नम्बरको क्वेसन छ, नेपालको प्रथम शिक्षा मन्त्री को हुनुहुन्छ? यहाँको उत्तर हो निरिपजङ राणा। यसैगरी चौथो नम्बरको क्वेसन छ, विक्रम सम्वत 2078 सालको जनसङ्ख्या कति रहेको थियो? यो चाहिँ हालसालै जनगणना भएको अपडेट हामीसँग हुनुपर्छ, जसको उत्तर हो 2,91,64,578 जना रहेका थियो जनसङ्ख्या। यसैगरी 5 नम्बरको क्वेसन छ, हाल नेपालको वर्तमान गभर्नर को हुनुहुन्छ? यहाँको उत्तर हो महाप्रसाद अधिकारी। यसैगरी हाम्रो अर्को स्लाइडमा छ क्वेसन नम्बर 6, जसको क्वेसन छ, विश्वको सबैभन्दा कान्छो देश कुन हो? यहाँ उत्तर छ दक्षिण सुडान। यसैगरी 7 नम्बरको क्वेसन छ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? जसको उत्तर हो 4 प्रकारको। पहिलोमा छ वंशज, दोस्रोमा छ गैर आवासीय, तेस्रोमा छ अङ्गीकृत र चौथोमा छ सम्मानार्थ। यो चाहिँ 4 प्रकारको नागरिकता नेपालमा प्रदान गरिने गरिन्छ। यसैगरी 8 नम्बरको क्वेसन छ, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? जहाँको उत्तर हो टङ्कप्रसाद आचार्यलाई। ओके साथीहरू, म चाहिँ भिडियो अलि फास्टमा गइरहेको छु, क्वेसनहरू पढिरहेको छु र एन्सरहरू सो गरिरहेको छु, किनकि मलाई एकदमै सर्ट टाइमिङमा भिडियो तपाईँहरूको समक्ष पेश गर्न आवश्यक छ। त्यस कारणले म चाहिँ अलि फास्टमा गइरहेको छु। कृपया तपाईँहरूले म्यानेज गर्नुहोला। यदि लेख्नमा समस्या भइरहेको छ भनेपछि यो भिडियोलाई स्टप गरेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। यसैगरी 9 नम्बरको क्वेसन छ, शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? जसको उत्तर हो देव शमशेरलाई। अनि 10 नम्बरको क्वेसन छ, समाजलाई 4 जात 36 वर्गमा विभाजित गर्ने राजा को हुन्? उत्तर हो पृथ्वीनारायण शाह। 11 नम्बरको क्वेसन छ, सबैभन्दा कम तापक्रममा उम्ल्ने तत्त्व कुन हो? उत्तर हो मर्करी। अनि 12 नम्बरको क्वेसन छ, सबैभन्दा महँगो धातु कुन हो? जसको उत्तर हो रेडियम। अनि सार्कको नयाँ महासचिव को हुनुहुन्छ? उत्तर हो गोलम सरवाल, यहाँ चाहिँ बङ्गलादेशको हुनुहुन्छ। 14 नम्बरको क्वेसन छ, नेपालको नयाँ क्षेत्रफल कति रहेको छ? उत्तर हो 1,47,516 वर्ग किलोमिटर। यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुरा हो साथीहरू, एकदमै इम्पोर्टेन्ट हो, कतै पनि स्किप नगर्नु होला। अनि यो क्वेसनलाई चाहिँ मिस पनि नगर्नु होला तपाईँहरूले, हुन्छ भने नोट गरेर नै राख्नुहोस् यो क्वेसन। अनि 15 नम्बरको क्वेसन छ, अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भने एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? अब यहाँनिर साथीहरू एउटा क्वेसनले दुईवटा क्वेसनको उत्तर चाहिँ यहाँ देखाउँछ। जस्तै कि यहाँ पहिलो क्वेसनमा सोधेको छ एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जसको साथसाथै हामीलाई यो पनि सिकाइरहेको छ यो क्वेसनले कि अफ्रिका महादेशमा चाहिँ 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्ने कुरा बताइरहेका छ। ठिक छ, बताउनुको साथसाथै एउटा क्वेसन पनि सोधिएछ, अफ्रिकामा 16 छ भने एसियामा कति छ? जसको उत्तर हो 12वटा भूपरिवेष्टित राष्ट्रहरू। यसै गरी 16 नम्बरको क्वेसन छ, हिन्द महासागरको उत्तरी सिमानामा एसिया महादेश छ भने एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? यो क्वेसन पनि सेम त्यही डबल प्याटर्नमा रहेको छ, जहाँ पहिलो शब्दले चाहिँ यो कुरा जनाइरहेको छ कि हिन्द महासागरको उत्तरी सिमानामा एसिया महादेश पर्दछ भन्नाले एसिया महादेशको दक्षिणी सिमानामा हिन्द महासागर छ। ओके, त्यसै गरी एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? यसको उत्तर छ प्रशान्त महासागर। ल, अनि 17 नम्बरको क्वेसन छ, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ भने मकर रेखा कसलाई भनिन्छ? जसको उत्तर हो 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई। यहाँनिर 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई मकर रेखा भनिन्छ र 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनेर भनिन्छ। ओके, अनि 17 नम्बरको क्वेसन छ, 18 नम्बरको क्वेसन छ, विश्वमा जम्मा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसभन्दा पहिला चाहिँ क्वेसन आएको थियो, अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भने एसियामा कतिवटा रहेका छन्? एसियामा उत्तर थियो 12वटा, अनि एसियामा 12 र अफ्रिकामा 16वटा गरी के कति हुन्छ अनि जम्मा टोटल विश्वमा कतिवटा रहेका छन् भनेर यहाँ चाहिँ क्वेसन सोधेको छ, जसको उत्तर हो 48वटा। अनि 19 नम्बरको क्वेसन छ, 180 डिग्री देशान्तर रेखालाई के भनेर चिनिन्छ? यो उत्तर हो यसको अन्तर्राष्ट्रिय तिथि रेखा। साथीहरू, अन्तर्राष्ट्रिय तिथि रेखाको सम्बन्धमा जहिले पनि लोकसेवाको कुनै न कुनै इक्जाममा एउटा न एउटा क्वेसन चाहिँ सोधिएकै हुन्छ। साथीहरू, यो चाहिँ हामीले कति पनि छुटाउनु नहुने टपिक हो। यो कुरा चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला। अनि 20 नम्बरको क्वेसन छ, मानिसको वैज्ञानिक नाम के हो? उत्तर हो यसको होमोसेपियन्स। अनि 21 नम्बरको क्वेसन छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? उत्तर हो विक्रम सम्वत 2053। अनि 22 नम्बरको क्वेसन छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन थालिएको हो? उत्तर हो पौष 11 गते। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाउन थालिएको हो? जसको उत्तर हो पौष 11 गते। अनि 23 नम्बरको क्वेसन छ, विक्रम सम्वत 2080 पौष 5 गते अनुसार नेपालमा कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत रहेका छन्? जसको उत्तर हो 115 जात जाति। 24 नम्बरको क्वेसन छ, भित्री मधेसलाई कति भागमा विभाजित गरिएको छ? उत्तर हो 4 भागमा, पूर्वी, मध्य, पश्चिमी र सुदूरपश्चिम गरी 4 भागमा विभाजित गरिएको छ भित्री मधेसलाई। 25 नम्बरको क्वेसन छ, कोशी नदीलाई भारतमा प्रवेशपछि के भनिन्छ? उत्तर हो दामोदर नदी। अनि 26 नम्बरको क्वेसन छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? जसको उत्तर हो कोशी टापु। कोशीको एउटा टापुलाई नेपालको श्रीलङ्का भनेर चिनिन्छ। अनि 27 नम्बरको क्वेसन छ, भूकम्पमा परी मर्ने राजा को हुनुहुन्छ? उत्तर हो अभय मल्ल। अनि 28 नम्बरको क्वेसन छ, मानश्री पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? यो भर्खरै करेन्ट अफेयरको अन्तर्गत क्वेसन हो, जसको उत्तर हो महावीर पुन। अनि 29 नम्बरको क्वेसन छ, सार्कको प्रथम नेपाली महासचिव को हुनुहुन्छ? यहाँको उत्तर हो यादवकान्त सिलवाल। अनि 30 नम्बरको क्वेसन छ, लुम्बिनी केबल कारको उद्घाटन कहिले भएको थियो? उत्तर हो विक्रम सम्वत 2080 ज्येष्ठ 25 गते। 31 नम्बरको क्वेसन छ, आर्थिक विकासमा देशभरकै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्ट अवार्ड प्राप्त गर्न सफल हुने नगर कुन हो? उत्तर हो बुटवल उपमहानगरपालिका। अनि 32 नम्बरको क्वेसनमा छ, नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल कुन हो? उत्तर हो भाइबर। यो चाहिँ विक्रम सम्वत 2080 फागुन 24 गते सूचीकृत भएको हो। 33 नम्बरको क्वेसन छ, पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र कुन हो? उत्तर हो अमेरिका। यो चाहिँ 25 जनवरी 2024 मा कानी युजिन स्मिथलाई मृत्युदण्ड दिएको थियो अमेरिका सरकारले। यसै गरी 34 नम्बरको क्वेसन छ, 96औं संस्करणको अस्कर अवार्ड 2024 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल हुने चलचित्र कुन हो? जसको उत्तर हो ओपनहाइमर। यो चाहिँ 96औं संस्करणको अस्कर अवार्ड प्राप्त गरेको हो यो मुभीले। अनि यहाँ एउटा कुरा जोड दिन चाहन्छु कि सर्वोत्कृष्ट अभिनेताको रूपमा चाहिँ यसै मुभीका अभिनेता विलियन मर्फीले सर्वोत्कृष्ट अभिनेताको उपाधि प्राप्त गरेका हुन्। यसै गरी 35 नम्बरको क्वेसन छ, पोलिटिकल एन्ड पब्लिक लाइफ अन्तर्गत सन् 2024 को इन्टरनेसनल मेयर अवार्डबाट पुरस्कृत हुने नगर प्रमुख को हुन्? जसको उत्तर हो रेणु दाहाल। अनि यहाँ चाहिँ भरतपुर उपमहानगरपालिका चितवनको नगर प्रमुख हुनुहुन्छ। यसै गरी 36 नम्बरको क्वेसन छ, मानव विकास प्रतिवेदन 2023-24 अनुसार मानव विकास सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? जसको उत्तर हो 146औँ स्थानमा। अनि यसले चाहिँ प्राप्त गरेको अङ्क 0.602 हो।
अनि 37 नम्बरको क्वेसन छ, नेपालमा पर्यटनको राजधानी घोषित पर्यटकीय क्षेत्र कुन हो? जसको उत्तर हो पोखरा। यो चाहिँ विक्रम सम्वत 2080 4 गते चैत्र 4 गते घोषित पर्यटकीय क्षेत्र हो। अनि आजको 38 नम्बरको क्वेसन छ, सन् 2024 मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? जसको उत्तर हो 93औँ स्थानमा। यसले चाहिँ प्राप्त गरेको अङ्क 5.158 रहेको छ। अनि यो चाहिँ विश्वमा सबैभन्दा खुसी देश भनेको फिलिपिन्स रहेको छ। अनि आजको 39 नम्बरको क्वेसन छ, हालै नेपालको राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा को निर्वाचित हुनुभएको छ? जसको उत्तर हो नारायण प्रसाद दाहाल। यहाँ चाहिँ राष्ट्र सभा अध्यक्षका लागि विक्रम सम्वत 2080 फागुन 29 गते निर्वाचित हुनुभएका हुन्। अनि यसै गरी आजको 40 नम्बरको क्वेसन छ, सन् 2024 मार्च 8 मा मनाइएको 114औं अन्तर्राष्ट्रिय महिला दिवसको नारा के रहेको थियो? जसको उत्तर हो सभ्य र समुन्नत समाजको थलानी। साथीहरू, आजको स्लाइडमा मैले तपाईहरुलाई यतिवटा क्वेसनहरू चाहिँ पेश गरेँ तपाईहरुको समक्ष। आशा छ तपाईहरुले केही न केही नयाँ कुरा पक्कै पनि सिक्नु भएको होला। यदि तपाईहरुले केही नयाँ कुरा सिक्नु भएको छ भनेपछि प्लिज आफ्नो साथीभाइहरूले अधिकभन्दा अधिक सेयर गर्नुहोला र अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिचिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भेट्छु तपाईलाई कुनै।